नमस्कार, प्राइम संवादमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। आज हामी प्राइम संवादमा कुरा गर्दैछौँ मधेसवादी एउटा दल लोकतान्त्रिक समाजवादी। मधेसवादी दलहरू जुट्न सक्दैनन्, जुट्छन् फेरि फुटिहाल्छन्। यहाँ नेतृत्वका लागि अथवा पदको लुप्तताका लागि भनेर पनि आरोप लाग्ने गरेको छ, किनकि परिस्थिति पनि यो त्यस्तै देखाइरहेका छन् यी दलहरूले। अब यो अवस्थामा लोकतान्त्रिक समाजवादी पार्टी बनेको पनि झन्डै एक वर्ष हुन लागिसकेको छ र यो अवस्थामा अब आउँदो दुईवटा निर्वाचनमा कसरी जान्छ यो दल र अबको रणनीति के छ र सरकारमा जान लागेको हो कि भन्ने हल्ला पनि बाहिर सुनिन थालेको छ। के हो आज हामी बुझ्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ अनिल महासेठ, लोकतान्त्रिक समाजवादी पार्टीका नेता। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँहरू सरकारमा जाने तयारीमा हो? अब
सरकारमा जाने तयारीमा भन्दा पनि हामीले हाम्रो केही माग मुद्दाहरू राखेका छौँ। जस्तो नागरिकता विधेयक प्रमाणीकरण हुनु बाँकी छ, दुईटै सदनबाट पास भइसक्यो। त्यसपछि तपाईँको मधेस आन्दोलन र थरुहट आन्दोलनमा ताका लागेका केही मुद्दाहरू छन्। त्यो मुद्दाको बारेमा पनि सामान्य प्रधानमन्त्रीजीले प्रोसेस अगाडि बढाउने कुरा गर्नुभएको छ। त्यसपछि सरकारमा जान सकिन्छ।
बार्गेनिङ गर्दै हुनुहुन्छ? त्यसो भए
हेर्नुहोस्, राजनीति पार्टी नै देश, समाज र जनताको लागि काम गरिरहेको हुन्छ हरदम हर क्षण। त्यसैलाई बार्गेनिङ के भने यो समाजको लागि, देशको लागि। र जुन मधेस आन्दोलनले स्थापित हाम्रो पार्टी र त्यसमा मधेस आन्दोलनका भएका घटनाहरू को मुद्दा के बाँकी छन्।
गम्भीर घटनाहरू बार्गेनिङको रूपमा लिन मिल्छ,
यसलाई बार्गेनिङ त के भन्ने, तर तपाईँले कुनै पनि आन्दोलन तपाईँको नेतृत्वमा भएको छ भने त्यो आन्दोलनमा भएका सबै घटनाहरूको जिम्मेवारी पनि लिनुपर्छ र त्यसमा तपाईँको पार्टीको, तपाईँको समाजको र तपाईँको क्षेत्रको जनता समाजमा लागेको केही जुन घटनाहरू छन्, जुन मुद्दाहरू छन्, त्यसलाई फिर्ता गराउनु पनि तपाईँको दायित्वभित्रै पर्छ।
तर त्यसो भनेको छैन। अदालतले त जुन मुद्दालाई गम्भीर अपराध भनेर फैसला गरिसकेको मुद्दालाई फेरि यहाँहरू त्यही राजनीतिक रूपमा चाहिँ हामीलाई यसो गर यसो गर भनेर अगाडि बढ्नु त अलिकति त्यो बार्गेनिङ नै हो नि त्यो त।
हजुर, हेर्नुहोस्, कुनै पनि आन्दोलन वर्तमान कानुनलाई नमानेरै भएको हुन्छ। वर्तमान कानुन, वर्तमान संविधानलाई मात्रै मानेर भए त कुनै पनि देशमा कुनै पनि आन्दोलनै हुँदैन। जबसम्म कुनै पनि समाज कति बेलासम्म आन्दोलित हुन्छ, जबसम्म त्यो समाजको तपाईँले माग मुद्दा सम्बोधन गर्नुहुन्न, राज्यमा सहज पहुँच र प्रतिनिधित्व गराउनुहुन्न, त्यति बेलासम्म समाज र देश आन्दोलित भइरहन्छ। र त्यस्तो आन्दोलनताका विभिन्न घटनाहरू हुन्छन् र त्यो घटना गम्भीर, त्यसलाई कसरी परिभाषित गर्ने? यो देशमा 17,000 मान्छे मारेर आएर प्रधानमन्त्री बनेकै छन्।
तर त्यो घटनाको प्रकृति हुन्छ नि त, होइन?
तपाईँको कुरा सही हो, घटनाको प्रकृति हुन्छ। अब यो देशमा अदालत पनि छ, अदालतले केही कुरा डिसिजन गर्छन्, सही कुरा हो तपाईँको।
भनेपछि यहाँहरू थरुहट आन्दोलनको मुद्दालाई चाहिँ नि त्यो त्यहाँका रहेका जेलमा रहेका नेता सांसदलाई चाहिँ निकाल्ने तयारीमा हुनुहुन्छ त्यसो भए यो सरकारसँग कुरा गरेर।
हेर्नुहोस्, प्रजातन्त्रमा जननिर्वाचित प्रतिनिधि हाम्रो पार्टीको सांसद माननीय रेशम चौधरीजी, जसलाई जनताले अपार बहुमतले जिताएको छ, जनताबाट अनुमोदित सांसद हुनुहुन्छ नि। त्यसैले उहाँको मुद्दा गम्भीर प्रकृतिको हो कि होइन, जस्तो तपाईँ अदालतमा बहस हुँदा पनि अथवा अदालतमा जुन आरोपपत्र दायर गरिएको छ त्यसमा पनि त्यो घटना हुँदा उहाँ कहाँ हुनुहुन्थ्यो, उहाँको कल डिटेलको कुराहरू आएको छ, यो चाहिँ अदालतले हेरि नै रहेछ। त्यसैले बाँकी कुरा त अदालतले गर्ला, तर हाम्रो राजनीतिक रूपमा चाहिँ उहाँ निर्दोष हुनुहुन्छ, जनताले उहाँ निर्वाचित गरेर संसद पठाएको छ।
यहाँहरूको त दलको नेता भनिहाल्नुहुन्छ, ठिक छ।
हजुर
अब त्यो एक खाले निष्कर्षमा पुग्ला, त्यो ठिकै छ। सरकारमा जाने कि नजाने कुरामा हामी थियौँ। के के कुरा, अब यो एउटा त मुद्दा यो भइहाल्यो होइन, अब अन्य के के मुद्दाहरू रहेका छन् यहाँ?
हजुर हजुर। जस्तो मेन चाहिँ हाम्रो नागरिकता विधेयकको कुरा थियो, त्यो चाहिँ अहिले प्रमाणीकरण बाँकी छ, पारित भइसकेको छ, त्यो प्रमाणीकरण भइसक्यो, एउटा बाटो खुल्छ।
अब त्यो नागरिकता विधेयक पनि प्रमाणीकरण राष्ट्रपतिबाट हुन मात्रै बाँकी छ, दुवै सदनबाट चाहिँ पारित भइसकेको छ।
त्यस्तै अहिलेलाई चाहिँ त्यस मधेस र थरुहट आन्दोलनका केही मुद्दाहरू जुन बाँकी रहेका मुद्दाहरू छन् त्यो फिर्ता गर्ने कुरा छ। त्यसमा पनि वर्तमान गृहमन्त्री बालकृष्ण खाँड र हाम्रो पार्टीबाट माननीय लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ल सहितको एउटा टिम पनि बनेको छ, उहाँहरू गृह कार्य गर्दै हुनुहुन्छ र सम्भवतः त्यसमा पनि केही प्रोसेस अगाडि बढ्ला र त्यो सबै पुरा भएपछि अथवा त्यसमा केही एउटा प्रक्रिया सुरु भएपछि हाम्रो सरकारमा जाने बाटो खुल्छ।
सरकारमा जानलाई निकै लुप्त हुन्छन् होइन मधेसवादी दल विशेष गरी, र त्यही सरकारमा जाँदै गर्दाखेरिको परिणति पनि हो लोसपा।
हेर्नुहोस्, यो त हजुर होइन, यो त कस्तो हो भने भाष्य निर्माण गरिन्छ।
फेरि
जस्तो यो देशमा राजनीति पार्टी नै किन राजनीति पार्टीको गठनै किन हुन्छ? शासन सत यो पनि एउटा प्रक्रिया होस्, शासन गर्ने, देश समाजलाई बदल्ने र आफ्नो समाजलाई अगाडि बढाउने। त्यसरी कुनै पनि राजनीतिक पार्टी कहिले पनि सरकारमा जानु नै हुँदैन भन्ने छैन।
तर जानैकै लागि
होइन, यो देशमा जस्तो
सरकारमा कसरी जाने भनेर तानाबाना बुन्नका लागि चाहिँ एकदम हरदम तयार रहन्छ।
होइन, यो त हेर्नुहोस्, यो त भाष्य निर्माण मात्रै गर्ने हो, यो त भाष्य निर्माण गरिएको जस्तो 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 हजुर
कसरी त्यसो हुन्छ? यहाँहरू तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि केही समय, थोरै समय सरकारमा जानुभयो,
होइन हामीले दोस्रो हामीले यो गत चुनावपछि खास गरी हाम्रो तत्कालीन पार्टी राष्ट्रिय जनता पार्टी सरकारमा गएनौँ, हामी बाहिरै बस्यौँ, हाम्रो माग र मुद्दाको कुरा गऱ्यौँ र तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो जस्तो हेर्नुहोस्, हामीले केही माग मुद्दा अगाडि सारेका छौँ र जसले पुरा गर्ने हो त्योसँग सहकार्य पनि गरिन्छ, बाहिर बसेर पनि गरिन्छ। अहिले पनि हामीले सरकार नआइकन यो सरकारलाई समर्थन गरेकै छौँ, किनभने अहिलेका प्रधानमन्त्रीज्यूले हामी तपाईँहरूको माग पुरा गर्छौँ भन्नुभएको छ सुरुदेखि, त्यसमा सुरुदेखि कुरा हुँदैछ। खोइ त सरकारमा गएको छैन हामी, र फेरि सरकारमा जानै हुँदैन भन्ने कहाँ लेखेको छ र? यो त भाष्य निर्माण गरेको तपाईँहरूले
तर यहाँहरूको दल छ नि, जनता समाजवादी पार्टी दल फुटेको कारण नै त्यही होइन?
होइन। यहाँ अर्को भाष्य के निर्माण भयो भने जनता समाजवादी दल हामीले तत्कालीन राजापाले बनाएको राष्ट्रिय जनता पार्टीले तत्कालीन समाजवादी फोरम फुटिरहेको बेला हामीले उहाँहरूलाई उद्धार गऱ्यौँ र जसपा बनायौँ। तर त्यसपछि मिडियाहरूले चाहिँ के भाष्य निर्माण गर्यो भने हामी फुटेर आएको होइन, तत्कालीन राजपा र तत्कालीन सपा मिलेर जसपा बन्यो र पछि कुरा नमिल्ने भएपछि हामी अलग अलग भयौँ।
ए तपाईँहरूले उद्धार गरिदिनु भयो हो?
खासमा भाष्य यो निर्माण हुनुपर्ने हो क्या, होइन?
त्यही सरकारमा जाने कुरा नमिलेर त हो नि, होइन?
यस्तो छ, मैले फेरि हजुर
एउटा पक्षले भन्यो, उपेन्द्र यादव पक्षले के भन्यो भने होइन यो सरकारमा जानु हुँदैन, यो सरकार प्रतिगामी छ केपी शर्मा ओली।
होइन,
यहाँहरूको महन्त ठाकुर राजेन्द्र महतो पक्षले के भन्यो, यो सरकार ठिक छ, हाम्रा मुद्दाहरू चाहिँ।
यसो हेर्नुहोस्, यो अग्रगामी र प्रतिगामी यो देशमा धेरै बिक्ने मुद्दा हो क्या। अग्रगमन र प्रतिगमन, यो अग्रगमनकै सरकार होइन, अदालतले बनाइदिए सरकार अहिलेको कति दिन चलिसक्यो हेर्नुहोस्।
र त्यही सरकारमा जाने तयारीमा यहाँहरू हुनुहुन्छ, त्यही सरकारसँग बार्गेनिङ गर्दै हुनुहुन्छ यहाँहरू।
होइन, फेरि पनि होइन, हामी हिजो पनि हाम्रो कुरा राखेर सरकारमा गएको थियौँ, आज पनि हाम्रो कुरा राखेर सरकारमा गइरहेछौँ। हामी चाहिँ चेन्ज भएको छैनौँ। हिजो पनि हामीले त्यही मुद्दाको कुरा गऱ्यौँ, तत्कालीन केपी शर्मा ओलीको सरकारले केही जस्तो अध्यादेश ल्याएर पुरा पनि गर्नुभयो र के अरे 18वटा मुद्दामा लागेका 139जना जति हाम्रो त्यति बेला हाम्रो के अरे हाम्रो पार्टीको कार्यकर्ता, हाम्रो मधेसका जनताहरूमाथिको मुद्दा पनि फिर्ता भयो। त्यसैले हामी त हिजो पनि त्यहीँ थियौँ, आज पनि त्यहीँ छौँ क्या, हामी केही फरक भएको छैनौँ। यो मैले फेरि भन्यो भने यो भाष्य मात्रै निर्माण गरिन्छ सरकार मात्रै जानलाई क्या।
तर यहाँको दल त फुट्यो नि त, त्यही कारणले
हेर्नुहोस्, यो देशमा राजनीतिक दलहरू बन्ने र फुट्ने गर्छ जब कुरा मिल्दैन
जनताप्रति कुनै दायित्व हुँदैन यहाँहरूको।
होइन, जनताप्रति होइन, हेर्नुहोस्, यसो हेर्नुहोस्, होइन हेर्नुहोस्, जस्तो हामीले अर्को पनि के गल्ती गरिरहेको छौँ भने सबै राजनीतिक पार्टी सबै नेताहरूलाई चाहिँ एउटै ढकियामा हुन्छ नि, एउटै ढकियामा राखेर विश्लेषण गर्छौँ।
दल फुटाउने, सरकारमा जाने, होइन, मधेसका मुद्दाहरू उठाउने,
जस्तो को सही को गलत भन्ने पनि विश्लेषण गर्नु जरुरी छ नि। हामीले दल फुटाएको होइनौँ, हामीले त तत्कालीन सपालाई बचायौँ, उपेन्द्रजीलाई उद्धार गऱ्यौँ, बचायौँ, तर उहाँपछि चाहिँ हामी फुट्नुपर्छ भनेर निवेदन लिएर जानुभयो निर्वाचन आयोगमा।
पछि पछि जसपा उहाँहरूकै बहुमत केन्द्रीय सदस्य भएर उहाँहरूले नै पाउनुभयो। यहाँहरू हार गुहार गर्दा निर्वाचन आयोग, सर्वोच्च अदालत धाउनु पर्यो, तपाईँहरूले उद्धार गरे कसरी भन्ने?
अब यस्तो छ हेर्नुहोस्, यो त प्राविधिक कुराहरू हो। मलाई लाग्छ त्यति बेलाको तपाईँले मिडियाहरू पनि हेर्नुभयो, त्यति बेलाको न्युजहरू पनि हेर्नुभयो भने म आफै पनि त्यसमा सङ्कलन थिएँ, हामीले उद्धार गरेकै हो। त्यति बेला उहाँहरूको पार्टी फुट्दै थियो, रेणु यादवको नेतृत्वमा उहाँहरूको पार्टी फुट्दै थियो, हामीले रातारात उहाँलाई उद्धार गऱ्यौँ र जसपा बनायौँ। किन जसपा बनायो भने हामीलाई चाहिँ के लाग्थ्यो भने खास गरी मधेस, जुन हामीलाई मधेस केन्द्रित दल भनिन्छ, खासमा हामी मधेसवादी मात्रै, मधेस केन्द्रित मात्रै होइनौँ, हामी खासमा राष्ट्रिय पार्टी नै हौँ। तर हामी अब एउटा रिजनमा हाम्रो अलिकति बढी प्रभाव छ, त्यसले गर्दा हामीलाई मधेस केन्द्रित भनिएको छ। त्यसैले त्यति बेला चाहिँ मधेस केन्द्रित दल अर्को नफुटोस् भनेर हामीले त्यसलाई बचायौँ, किन हाम्रो सकभर धेरै माग मुद्दा एउटै छ, हाम्रो आधार क्षेत्र पनि एउटै हो, त्यो चाहिँ हामीले राम्रो सोचेर गऱ्यौँ। तर हामीलाई के थाहा उहाँ अब पछि चाहिँ उहाँले हामीलाई पनि धोका दिनुहुन्छ, पछि हामीलाई पनि त्यसो गर्नुहुन्छ।
भनेपछि के त उपेन्द्र यादवले फुटाएको पार्टी?
यो त उहाँहरूले त यो त त्यतिकै सबै चिज बाहिर आइसक्यो नि, उहाँले त मिडियामा के अरे उहाँ त निर्वाचन आयोगमा गएर यो दल फुटाइदियो भनेर निवेदन दियो होइन उहाँले। जस्तो हामीले त्यो राति एकीकरण गर्दा उहाँले खाली कागजमा सही गर्न तयार हुनुहुन्थ्यो, म त्यसको साक्षी। उहाँले चाहिँ पार्टी फुट्ने बेलामा उहाँले हाम्रो के अरे हाम्रो अहिलेका वरिष्ठ नेता माननीय राजेन्द्र महतोजीलाई फोन गरेर खाली कागज लिएर आउनुहोस्, हामी सही गर्न सही छाप गर्न तयार छौँ भनेर सुना मैले हो। तर एकीकरण भइसकेपछि के भयो त्यो त सर्वविदितै छ।
तर पार्टी फुटेपछि के हो भनेर नि जग जाहेर छ नि। फेरि स्थानीय तहको चुनावमा हेर्नुहोस् त लोकतान्त्रिक समाजवादी पार्टीको अवस्था।
हेर्नुहोस्, हामी जसपाबाट अल्गिँदा हामीले लोसपा बनाउँदा जति स्थानीय तहले हामी जति स्थानीय तहका मेयर उपमेयरले हामीलाई सिग्नेचर गरेर हामी कहाँ आउनुभएको थियो, हामी त्यही सङ्ख्यामा छौँ, हामी त्योभन्दा कम भएको छैनौँ। त्यसैले फेरि यो चुनाव भनेको प्राविधिक कुरा हेर्नुहोस्, चुनावमा जित हार विभिन्न कारणले गर्दा हुन्छ।
त्यो तपाईँहरूलाई पनि थाहा छ आजकल चुनावमा के के हुन्छ। त्यसैले चुनावमा हार्यो भन्दैमा
चुनाव नजिती नेतृत्व फेरि स्थापित हुँदैन, फेरि जनताका मुद्दाहरू त
होइन, चुनाव हामीले चुनाव नजितेको हो र हामीले चुनाव जितेकै छौँ। अहिले पनि हामी स्थानीय तहको उसमा मधेसमा तेस्रो पार्टी छौँ। चुनाव कहाँ नजिते हामी त? हामी यो चुनाव पनि जित्छौँ, हामी एकदम चुनावको तयारीमा छौँ।
यो थोरै कुराहरूमा है, मधेसवादी दलहरू किन एकै ठाउँमा बस्न सक्दैन रहेछन्?
हजुर, मलाई लाग्छ हेर्नुहोस्, यो केही समाजको ऊ पनि हुन्छ, समाजको बनोट हुन्छ नि, जो त्यही समाजबाट आएका हाम्रो नेताहरू हुनुहुन्छ। मलाई चाहिँ अब यो मेरो पार्टीको धारणा, मेरो व्यक्तिगत चाहिँ मलाई चाहिँ के लाग्छ भने, जस्तो हाम्रो समाजमा तपाईँले दुई चारजना छोराछोरी छ भने एकदम चाँडै छुट्टिने हेर्नुहुन्छ क्या, खास गरी मधेसका समाजहरूमा मिलेर नबस्ने यो सामाजिक त्यो
यो समाज नै त्यस्तो छ त्यहाँको,
सुरुदेखि अब यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने, तर अलिकति सबजना ठुलो भएपछि छुट्टिने, अंशबन्डा गर्ने यो सामाजिक प्रक्रिया नै हो। मलाई लाग्छ त्यसैले त्यो हाम्रो
भनौँ मै हुँ भन्ने प्रवृत्ति चाहिँ नि छ त्यहाँको समाजमै अथवा त्यहाँका नेताहरूमा, होइन?
हजुर
यो चाहिँ हो।
नेताहरू पनि त्यही समाजबाट आएकोले फेरि शासित समाज त्यस्तै हुन्छ क्या। शासित समाजमा तपाईँको अलिकति नमिल्ने जुन जो शासित समाज हुन्छ नि, हामी त्यो देशमा जहिले शासित भयौँ क्या, अथवा मिलेर बस्ने भन्ने क्यारेक्टर हुँदैन हामीमा, यो म स्वीकार गर्छु। यसमा सबैको गल्ती होला, तर कसैको बढी अलिक कसैको कम।
जुटे झैँ चाहिँ किन गर्दो रहेछन् फेरि?
हेर्नुहोस्, खालि यो मधेसको मात्रै कुरा होइन, यो देशमै जुट्ने कुराहरू त विभिन्न कारणले पार्टीहरू जुट्छ, विभिन्न कारणले गर्दा पार्टी फुट्छ, यो हामी मात्रैमा लागु हुँदैन नि।
अलि बढी यहाँहरूमा लागू भइरहेछ क्या।
हो नि, यो देशमा कम्युनिस्ट पार्टी कतिचोटि फुट्यो त थाहा छ तपाईँलाई? कङ्ग्रेस अहिले पनि कङ्ग्रेस बिपी छ थाहा छ तपाईँलाई? छ नि, थुप्रो पार्टी छ नि।
अब तर यहाँहरू त मधेसकै मुद्दालाई उजागर गर्छौँ, मधेसका समस्याहरू समाधान गर्छौँ, अलि बढी अलि अलि बढी अलि बढी अलि बढी अलि बढी यहाँहरू त्यहाँ केन्द्रित हुनुहुन्छ होइन?
माओवादी कतिवटा फुट्यो? होइन, हामीले मात्रै मधेसका मुद्दा ठिक छ, म एकदम ठिक छ, त्यही भएर तपाईँले हामीलाई मधेस केन्द्रित भन्नुहुन्छ, यो कुरा मान्छु म। तर हामी मात्रै फुट्ने पनि होइन, हामी मात्रै जुट्ने पनि होइन क्या। जस्तो साउथ एसियामै तपाईँ खास गरी साउथ एसियाको राजनीतिमा हेर्नुभयो भने यो कुरा त चलिरहेछ, यो 50 वर्षदेखि चलिरहेछ। त्यसैले त यो राजनीतिले यो कहीँ पनि लाँदैन
त्यही ट्रेनमा जान्छ लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी, मधेसवादी पार्टी, जे भने पनि त्यही ट्रेनमा गइरहेको छ, फुट्छ, यो सामान्य प्रक्रिया हो भनेर जाने।
होइन। त्यही ट्रेनमा होइन, त्यो हेर्नुहोस्, मुद्दा मिलेसम्म एक ठाउँ बसेर काम गर्ने हो, मिलेन भने छुट्टिनुपर्छ।
त्यसो भए
यो त तपाईँ नमिली नमिली बस्ने कुरा पनि हुँदैन नि।
अब सिद्धान्त नमिले पो पार्टी फुट्ने त, मुद्दा नै नमिलेर पार्टी फुटिहाल्ने भने यहाँहरू
हेर्नुहोस्, यो कुरा सही हो कि कुनै पनि जब दृष्टिकोण बिनाको एजेन्डा निर्माण हुँदैन र एजेन्डा बिनाको राजनीति पनि हुँदैन, यो कुरा सही हो तपाईँको। तर पार्टी फुट्ने र पार्टी बन्ने कुरामा त व्यक्तिगत अहम पनि आउँछ, तपाईँको कुरा पनि सही हो।
ए अहमवादी।
धेरै कुराले प्रभाव पार्छ। तर फेरि पनि भन्छु कि यो खास गरी अब यो हामीले नयाँ पुस्ताले सोच्ने कुरा के हो भने, हेर्नुहोस्, हिजोको प्रश्न एउटा थियो, त्यसको जवाब पनि हिजो एउटा खोजियो क्या, तर आजको प्रश्नहरू फरक भयो र त्यसको जवाब पनि फरक सोच्नुपर्छ। त्यसले गर्दा खालि एउटा पार्टी र एउटा मधेस केन्द्रित दलले मात्रै सोचेर देशको समाधान पनि निक्लिने होइन, खास गरी समग्रमै सोच्ने बेला चाहिँ आएको छ कि अबको प्रश्न के हो, अबको उत्तर चाहिँ के हुने, यो चाहिँ सबै पार्टीका नयाँ पुस्ताहरूले सोच्ने बेला चाहिँ आएको छ है।
तपाईँ शान्तसँग भनिदिनुहोस् होइन, स्पष्ट रूपमा भनिदिनुहोस्, मधेसका मुद्दाहरूलाई माध्यम बनाएर सत्तामा जाने माध्यम चाहिँ बनाएका छन् भन्यो भने म सही हुन्छु गलत हुन्छु?
होइन, यस्तो हेर्नुहोस्, यो तपाईँलाई केही घटनाक्रमले तपाईँलाई त्यस्तो लाग्छ के लाग्न सक्छ, सबैलाई लाग्न सक्छ।
केही सत्यता छ त्यसमा, केही सत्यता छ, केही आंशिक सत्यता, यति स्वीकार दिनुहोस्।
यसो हेर्नुहोस्, होइन, त्यो लाग्न सक्छ, तर तपाईँले यस्तो सबैलाई फेरि एउटै डालीमा राखेर हेर्न सम्भव छैन कि यो देशमा कुनै पनि पार्टी केही कालखण्डमा जन्मिएको हुन्छ। मधेसवादी दल मधेसको मुद्दा उठाएर खास गरी नागरिकताको सवाल, राज्यमा सहज पहुँच र प्रतिनिधित्वको सवाल, समावेशिताको सवालको कुरा लिएर पार्टी बन्यो, बनायो, चुनावमा पनि जान्छ, चुनावमा जितार भइरहन्छ। त्यसैले सत्तामा जाँदैमा त्यो सत्ता के अरे त्यो भर्याङ मात्रै बनायो भन्नु चाहिँ अलि त्यति सही नहोला कि,
यहाँलाई लाग्दैन, यहाँ स्वीकार्नुहुन्न त्यो कुरा।
त्यस्तो लाग्दैन मलाई। किनभने हामी पनि त्यहीँ छौँ, हामी पनि त्यहीँ छौँ नि।
तर त्यो मधेसको समाज छ नि, त्यो यहाँले जे मुद्दा उठाएर हिँड्नुभयो त्यो कहिले परिवर्तन भएन कि।
त्यसैले हजुर होइन, ठिक छ, यस्तो छ,
आज पनि त्यहाँ जातीय विभेद त्यत्तिकै छ, त्यहाँका आम नागरिकको समस्या जिउका तिउ छ, विकास निर्माणका कुराहरूमा यहाँले केही गर्न सक्नु भएको छैन।
किन भएन? हेर्नुहोस्, यस्तो हेर्नुहोस्, यस्तो हेर्नुहोस्, यो समाज त कालीकोटमा पनि छ, यस्तै समस्या ठ्याक्कै कालीकोटमा छ, हुम्ला छ। हेर्नुहोस्, भूकम्पताका म के अरे सिन्धुपाल्चोकको नेपालटार भन्ने ठाउँमा 3-4 दिन काम गरेर काम गरेँ क्या। मलाई लाग्थ्यो मधेसमा मात्रै समस्या छ, किन म मधेसमा काम गर्थेँ, तर सबै ठाउँमा छ नि यही समस्या छ। अनि यो के भने त पहाडवादी दलहरू चाहिँ यो खास गरी नेपाली काङ्ग्रेस यिनीहरूलाई चाहिँ पहाडवादी दल भन्ने र यिनीहरू चाहिँ त्यसैको लागि सत्ताको भर्याङ बनायो भन्ने होइन नि। हेर्नुहोस्, समस्या सबैतिर छ, सबै दलमा छ।
यो कुरामा म सहमत छु।
यहाँहरूले समाधान गर्न किन नसक्या त त्यसो भए?
समाधान होइन, हामी समाधान गर्ने प्रक्रियामा छौँ, हामी गर्छौँ पनि। हेर्नुहोस्, यो त एउटा पुस्तान्तरणको कुरा पनि हो। एउटा पुस्ता अहिले कस्तो भने म बच्चा हुँदा पनि त्यही अहिलेका प्रधानमन्त्री हुनुहुन्थ्यो, म आफै अब यो मिडल एजमा आइसकेँ, अहिले उहीँ प्रधानमन्त्री हुनुहुन्छ, झन् 7 चोटि बन्नुहुन्छ। त्यसैले यो त एउटा पुस्तान्तरणको समस्या पनि हो। यो पुरा देशकै प्रब्लम छ क्या। एउटा पुस्ताले आज 50 वर्षदेखि शासन गरिरहेछ। त्यसैले उहाँहरू नसुध्रेसम्म देश सुध्रिँदैन, मधेस सुध्रिँदैन भन्ने कुरामा चाहिँ म सहमत छु। यसमा हाम्रो नेताहरू पनि पर्छ।
अब नागरिकता विधेयक यहाँहरूको महत्त्वपूर्ण मुद्दा।
हजुर
योभन्दा अगाडि तत्कालीन केपी शर्मा ओलीको जुन अध्यादेश त्यो सर्वोच्च अदालतले फिर्ता गर्यो र अहिले चाहिँ जुन दुईवटै सदनले पारित गरेर अब राष्ट्रपतिकोमा पुगेको छ, प्रमाणीकरण हुन बाँकी छ।
हजुर, अध्यादेशको रूपमा ल्याउनु भएको थियो। हजुर हजुर, बाँकी छ।
अब यसमा विरोध आउन थालेको छ नि, यो त राष्ट्रघाती छ यो नागरिकता विधेयक भनेर
यसो छ, तपाईँ प्रजातन्त्र मान्नुहुन्छ नि, हामी सबै डेमोक्रेसीलाई मान्छौँ नि, डेमोक्रेसीलाई मानेर बसेको छौँ नि देशमा। त्यसैले बहुमतले पारित गरेको दुवै सदनबाट त्यो प्रमाणीकरण हुन मात्रै बाँकी छ। र त्यसमा पनि केही मान्छेले विरोध गर्ने हो भने त त्यसमा पनि अब त्यही जुन पार्टीकै सांसदहरूले समर्थन गरेर पास गर्नुभएको छ त्यही पार्टीका केही नेताहरूले विरोध गर्नेछ, त्यो त द्वैत चरित्र हो। यो देशमा कस्तो भने राजनीतिमा आफ्नो फाइदाको लागि जे पनि गर्ने, तपाईँले आफ्नो देशको नागरिकलाई नागरिकता दिने कि नदिने?
दिने
हेर्नुहोस्, समस्या समाधान गर्ने कि नगर्ने भन्ने अहिलेको अहम प्रश्न छ क्या। लाखौँ झन्डै 5-6 लाख जुन नागरिकता लिन बाँकी छ, खास गरी जन्मसिद्ध नागरिकका सन्तानहरू, उनीहरूलाई कति गाह्रो छ। आज उनीहरू सिम लिन जाँदा नागरिकता चाहिन्छ, उनीहरू पढ्न जानु पर्यो त्यसमा नागरिकता चाहियो, प्राविधिकमा इन्ट्रान्स दिनु पर्यो त्यसमा नागरिकता चाहियो। भनौँ न, उनीहरूको जीवन यस्तो कस्तो गाह्रो भइरहेको छ, उनीहरूलाई नागरिकता नदिने। र फेरि यो नागरिकताको कुरा आउने बित्तिकै राष्ट्रघात भइहाल्छ। अहिलेसम्म कतिवटा राष्ट्रघाती सन्देहहरू यो के अरे हाम्रो अङ्गीकृत अथवा जन्मसिद्ध नागरिक सन्तानले गरेका छन् यो देशमा त सबै त वंशजधारीहरूले गरेका छन्। कर्णाली कसले बेच्यो, टनकपुर सन्धि कसले गर्यो? त्यसैले यस्तो कुराहरू कति दिनसम्म लाने भने क्या। मेरो चाहिँ आग्रह के हो भने यो एकचोटि नि यसलाई यस्तो ट्र्याक बनाऊ कि यसलाई समाधान गरौँ, यसमा सर्वदलीय संयन्त्र बनाऊ, नागरिकताको कुरालाई त सहज बनाऊ न। तपाईँको देशको नागरिक बन्न किन आउने भने के छ यो देशमा? सुनफल छ यो देशमा? कति न ठुलो कुरा बनाएर राखेको यो देशलाई, पहिला समृद्ध बनाऊ देशलाई, अनि पो तपाईँको देशको कोही नागरिकता भनौँ न, नागरिकता लिन आउँछ अनि पासपोर्ट बन्छ। हाम्रो नेपाली पासपोर्टधारीको के भ्यालु छ यो दुनियाँमा? यस्तो यो कुरा गरौँ क्या, अब खुलेर कुरा गरौँ। यो चाहिँ हामी गर्दैनौँ।
तर राजनीतिक हस्तक्षेपका लागि अलिकति त्यसको हुन्छ कि भन्ने,
तर कस्तो भने होइन होइन, को हस्तक्षेप गर्न आयो भने सुन्नुहोस् न, आज 2000 जहिलेदेखि यो देशमा नागरिकताको कुरा आएको छ नि, कतिजना आइसक्यो, कहाँ फिजी भइसक्यो भने जी नागरिकताको कुरा आयो फिजीकरण हुन्छ अरे, कहाँ भइसक्यो फिजीकरण? तपाईँको वंशजको नागरिकता जुनको कुरा छ नि, होइन नेपाली नागरिक होइन होइन, तपाईँको देशमा जन्मिनेलाई नागरिकता दिने कि नदिने, तपाईँको आफ्नो नागरिकलाई नागरिकता दिने कि नदिने भन्ने प्रश्न हो क्या, सबैलाई दिने भने होइन।
त्यसमा सबैलाई नागरिकता दिइदिने, नेपाली नागरिक बन्छु भने सबैलाई नागरिकता दिइदिने,
र फेरि पनि भन्छु, को तपाईँको धेरै आयो नागरिकता लिनलाई क्या? यो काठमाडौँमा बसेर, अस्ति पनि म एउटा इन्टरभ्यूमा सुन्दै थिएँ क्या, काठमाडौँमा बसेर सबै विदेशीहरू नागरिकता लिन आयो भनेर बा यति न ठुलो देश हाम्रो भनेर यति न ठुलो हामी मपाई भएर बसेका छौँ क्या। जिडिपीको कुरा गरौँ, हामी जस्तै देश जब यो हाम्रो देश बन्यो नि त्यही बेला बने दुनियाँमा धेरै देशहरूसँग कम्पेयर गऱ्यौँ क्या, त्यो देशहरू कहाँ छ, हामी कहाँ छौँ क्या। हामी 7वटा संविधान बनाइसक्यौँ र अहिले हामी त्यही नागरिकतामा अल्झिरहेको छौँ। हाम्रो कुरा हुनुपर्ने हो जिडिपी कसरी बढाउने, हाम्रो कुरा हुनुपर्ने हो हाम्रो नेपाली जनताको यो हाम्रो देशको जनताको जीवनस्तर कसरी उकास्ने, हामी त्यो कुरा गर्नुपर्ने हो क्या।
आर्थिक समृद्धि ल्याउने कुरामा बहस हुनुपर्ने।
तर हामी कहाँ कुरा छौँ, त्यही नागरिकताको कुरा अल्झिरहेको छौँ, राष्ट्रियताका खालि कुरा गर्छौँ।
तर विवाहको हकमा हेर्दाखेरि एउटा नेपाली पुरुषले विदेशी महिला बिहे गरेर ल्याउँदाखेरि तुरुन्तै नागरिकता दिने खालको विधेयक आयो यो भन्ने कुरा छ नि।
हेर्नुहोस्, म तपाईँलाई फेरि इतिहासमा लान चाहन्छु कि 2038 सालमा ऐन बनाउँदा पनि राजा वीरेन्द्रले यो कुरा राखेको थियो। त्यसपछि 46 सालको संविधानमा पनि थियो, 62-63को जनआन्दोलन पछि जुन कुनै पनि देशमा ठुलो ठुलो परिवर्तन आन्दोलनले गर्दा हुन्छ होइन, त्यत्रो आन्दोलनबाट परिवर्तित सरकारले पनि त्यो नियम राखेको थियो क्या। फेरि अहिलेको नागरिकता विधेयकमा त्यो कुरामा के चर्चा नै गरेको छैन क्या।
त्यो चर्चा नगर्नु भनेकै त्यसलाई समर्थन गर्नु हो भन्छन् कि, व्याख्या त्यसरी गर्छन्।
होइन भने तपाईँले हेर्नुहोस्, पहिलो कुरा त यो सर्वदलीय संयन्त्रबाट भएको कुरा हो है, सबैले गरे हो। दोस्रो कुरा मेरो व्यक्तिगत बुझाइ भन्दा हाम्रो पार्टीको बुझाइ पनि के भन्न सकिन्छ भने तपाईँले यो हल्ला कस्तो कुरा, एक हातमा सिन्दुर अर्को हातमा नागरिकता, यस्तो फाल्तु फाल्तु कुरा गरेर हुन्छ भने बिहा दर्ता गर्न कति दिन लाग्छ, त्यसो प्रोसेसमा जान्छ, उसले आफ्नो उसको नागरिकता परित्याग गर्छ, त्यसपछि लान्छ।
होइन, केही समय नछुट्याएको भएर त्यो एउटा बिम्बका रूपमा प्रयोग गरेका होला नि।
फेरि यो देशमा सुन्नुहोस् न, तपाईँ कुनै पनि चेली बिहा गरेर आइसकेपछि आफ्नो कुल खानदान छोडेर आउँछ भने उसलाई यो देशको माया हुन्छ नि। फेरि मेरो प्रश्न के छ भने नागरिकताको सवालमा दोहोरो नागरिकताको कुरा गरौँ न। यो देशमा कतिजना प्रशासकहरू, कतिजना यो के अरे सुरक्षा संयन्त्रका मान्छेहरू अमेरिकाको सिटिजनसिप लिएर बसेका छन्, यो देशमा ठुल्ठुलो पदमा छन्, त्यो छानबिन पनि गरौँ। खालि एउटा कुरा गरेर भनेर हुन्छ भने
तर अनिल सर, त्यही भारतमा चाहिँ 7 वर्ष लाग्दो रहेछ फेरि नागरिकता पाउनको लागि भन्ने एउटा होइन, उसले चाहिँ किन दिएन होला नागरिकता?
होइन। त्यो सुन्नुहोस् न, तपाईँ भारत ठिकै छ, तपाईँले सुन्नुहोस् न, तपाईँले भारतको कुरा गरिहाल्नु, तपाईँले भारतको नागरिकता देख्नु भएको छ कुन कलरको छ देख्नु भएको छैन, किन भारतमा नागरिकतै हुँदैन क्या, तपाईँ नागरिकताको जरुरी छैन क्या। तपाईँ यस्तो देश, दुनियाँको देश हुनुहुन्छ जहाँ सबै काम गर्नलाई नागरिकता चाहिन्छ। राहत वितरण, यो कोरोना कालमा राहत वितरणमा राहत लिन नागरिकता चाहिने रे बा, त्यस्तो देशमा बस्छौँ हामी। अनि तपाईँ नागरिकतालाई ठुलो बनाएर हुन्छ? भारतमा नागरिकता भन्ने चिज छैन, त्यहाँ नागरिकता बाहेकका चिजहरूले त्यहाँ काम चल्छ। फेरि भारतको इक्जाम्पल लिने नि, भारतको राम्रो इक्जाम्पल लिउँ न भने, भारतमा प्रधानमन्त्रीबाट हटिसकेपछि मनमोहन सिंहको हेर्नुहोस्, भारतमा प्रधानमन्त्री हटिसकेपछि अरू प्रधानमन्त्री हेर्नुहोस्, राम्रो राम्रो चिज छ नि भारतमा, त्यो राम्रो चिज लिउँ न। अब यो भारतमा के छ के छैन त्यो चाहिँ हामीले यहाँ बस गरेर हुन्छ
तर ठिक छ, नागरिकताको कुरा गर्नुपर्दा यहाँलाई लाग्छ कि त्यो कुनै एउटा वंश छोडेर आइसकेपछि तुरुन्तै नागरिकता दिँदा फरक पर्दैन भन्ने यहाँको मान्यता हो।
होइन? एकदम एकदम। फेरि तिनीहरूले कहाँ राष्ट्रघात गरेछ भने आजदेखिको यो तपाईँको 50 वर्षदेखि चलिआएको चलन छ नि। कतिवटा त्यस्तो वैवाहिक अङ्गीकृत पाएको महिलाले राष्ट्रघात गरे देशमा, त्यो एउटा रिसर्च गरौँ न। र फेरि तपाईँले गलत तरिकाले नागरिकता लिनु पनि हुँदैन, दिनु पनि हुँदैन। फेरि म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, गलत तरिकाले लिएको भने चाहिँ हामी सुन्छौँ, तर दिइनेलाई चाहिँ कारबाही गरेको हामीले सुन्यौँ? नागरिकता दिने चाहिँ को? हामी हो, मधेसका मान्छेहरू हो? होइन नि। यहीँ जुन हामीले भन्छौँ नि ढाका टोपी सुरुवाल टोपी लगाएका राष्ट्रवादीहरू जुन आफूलाई भन्छन् उनीहरू नै हो नि।
प्रमुख जिल्ला अधिकारीले दिन्छ।
पनि हामी नागरिकता दिने पनि होइन, तब उहाँहरू शासनमा, उहाँहरू सत्तामा हो, आरोप चाहिँ हामीलाई लाउने। हेर्नुहोस्, समस्या समाधान गर्ने कि बल्झाउने, फेरि आन्दोलन गर्ने, फेरि युद्धमा जाने देश।
मैले एउटा बहस सुनेको थिएँ कि के भन्दा रहेछन् विश्लेषकहरूले भने, वंशजको सन्तानलाई अङ्गीकृतको सन्तानले राज गर्ने दिन आयो भने के गर्ने भन्दा रहेछन् क्या।
हजुर, म तपाईँलाई अर्को एउटा प्रश्न गरेँ क्या, म नाम लिन चाहन्न। यो देशको धेरै एउटा ठुलो नेताको छोरा जो युकेमा बस्थे, युकेमा उहाँहरूले सिटिजनसिप लिएको होला, अब त मसँग प्रमाण छैन। उहाँको के अरे बुवा यहाँ यो देशमा जब उहाँको सरकार, उहाँको बुवाको पार्टीको सरकार आयो, उहाँ नेपाल आउनुभयो, एउटा ठुलै पदमा उपाध्यक्ष जस्तो पद लिनुभयो, पछि उहाँको सरकार गयो, पछि फेरि उहाँहरू युके जानुभयो क्या। उनीहरूलाई नेपालको के अरे माया छ, अथवा एउटा कोही वैवाहिक अङ्गीकृत भएर आएको महिला जो यही देशमा आएर बिहा गर्छ, यहीँ बिहा गरिसकेपछि यहीँ बस्ने हो, यहीँ छोराछोरी हो, यहीँ मर्ने हो, उनीहरूलाई यो देशको बढी माया हुन्छ क्या? प्रश्न यहाँनिर छ कि।
ठिक छ, म अन्तिममा छु, थोरै समय बाँकी छ अनिलजी।
हजुर,
अब यहाँहरू गठबन्धन गरेर जाने है, एक्लै जाने त होइन चुनावमा,
अब सबैतिर गठबन्धन भइरहेको बेला एक्लै जाने कुरा पनि भएन।
हिम्मत त छैन,
अनि त्यस्तो हिम्मत छैन। हामी तिनवटा तयारी छ हाम्रो चुनावको लागि, हामी एक्लै पनि लड्न सक्छौँ, अथवा अहिलेको भएको गठबन्धन पनि जान सक्छौँ, र होइन भने अर्को एमालेसँग गठबन्धन पनि जान सक्छौँ। हाम्रो सबैबाट हेर्नुहोस्, चुनाव भनेकै यो प्राविधिक कुरा हो क्या, जसले बढी सिट दिने हो होइन, जोसँग चुनाव हेर्नुहोस्
जो भेटिन्छ त्यहीसँग गठबन्धन गरिदिने, बार्गेनिङमा जाने यहाँहरू। अब लोसपाले बार्गेनिङ गर्ने, एमाले बढी सिट दियो भने एमालेसँग जाने, सत्ता गठबन्धनले बढी दियो भने सत्ता गठबन्धनसँग जाने।
हेर्नुहोस् यो तपाईँलाई नि जस्तो यो एक्लै बहुमत ल्याउने त हामीले मात्रै सक्दैनौँ नि, त्यसैले हामीले बढी से बढी
त्यसमा सैद्धान्तिक कुराहरूलाई माध्यम बनाउँछ कि बनाउँदैन? कोटा के अरे
हेर्नुहोस् त्यो पनि एउटा बनाउँछ, तर चुनाव भनेको फगत टोटल यो प्राविधिक कुरा भएकोले जोसँग बढी सिट पाउने हो, जोसँग चुनाव लडेर बढी सिट जितिने हो, किनभने यही सिटको बलमा भोलि संसदमा होइन, अब बढी सिट जित्नु स्वार्थ भन्ने हो, स्वार्थ त देखिन्छ, किन यही सिट भोलि यही सिट जितेर हामीले आफ्नो कुराहरू राख्न पाउने हो नि त संसदमा।
स्वार्थ देखिन्छ त लोसपाको यसमा त,
त्यसैले यसलाई त तपाईँले स्वार्थ भन्ने कि आफ्नो कुरा,
जसले बढी सिट दिन्छ त्यहीसँग तालमेल हुन्छ।
हजुर होइन, त्यो मात्रै पनि होइन। जस्तो अहिले जस्तो हामीले केही माग मुद्दाहरू राखेका छौँ, अहिले गठबन्धनसँग कुरा भइरहेछ, उहाँहरूले सकभर उहाँ त्यसमा पोजिटिभ हुनुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ, सकभर हामी यही गठबन्धनमा जान्छौँ।
कुरा भइरहेछ यहाँहरूसँग, एमालेसँग कुरा भइरहेछ,
हजुर, होइन, एमालेसँग पनि एमालेको प्रस्ताव पनि आएकै हो त अहिलेलाई चाहिँ
किनकि सरकारसँग त यहाँहरू सरकारमा पनि जाने, यही गठबन्धनमा जाने खालको एक खाले आकलन गर्न सकिन्छ। एमालेसँग चाहिँ कुरा भएको छ कि छैन?
होइन, अहिले यो कङ्ग्रेससँगको बाटो बन्द भइसकेको छैन र उहाँसँग पनि के अरे अनौपचारिक छलफल त भइ नै रह्यो।
त्यो भएर उहाँहरूसँग कुरा भएको छैन।
तर अब जस्तो हेर्नुहोस्, अहिले हाम्रो मेन कुरा हामीले नागरिकता विधेयकको कुरा गऱ्यौँ, जुन अहिलेको सत्तामा भएको सरकारले पुरा गर्ने कुरा भयो, उहाँले गरिसक्नु भएको छ, प्रमाणीकरण हुनु बाँकी छ।
कुरा मिल्ला जस्तो छ,
त्यस्तै मुद्दा फिर्ताको कुरा छ, त्यो पनि अहिलेको सत्ता गठबन्धनले पुरा गर्ने कुरा भएकोले हाम्रो चाहिँ मेन फोकस चाहिँ अहिले गठबन्धन, सत्ता गठबन्धनसँग छ।
सत्ता गठबन्धनसँगै छ।
हजुर,
तर तत्कालीन बेलामा त एमाले पनि सहयोग गरेकै हो नि यहाँहरूलाई नागरिकता विधेयकमा अध्यादेश ल्याएर।
त्यति बेला उहाँहरू सरकारमा हुनुहुन्थ्यो, हामीले उहाँसँग कुरा गऱ्यौँ। हेरौँ, हामीले जो सरकार छ त्यससँग त कुरा गर्ने, कोसँग कुरा गर्ने भनौँ न।
अनि तालमेलको कुरा गर्दाखेरि नि
होइन, तालमेलको कुरा गर्दा पनि अहिलेलाई त हामीले तालमेलसँगै हाम्रो माग मुद्दाको कुरा पनि छ नि, र त्यो जो सरकारमा छ त्योसँग स्वाभाविक हो हामीले उहाँसँग कुरा गर्ने। अहिले एमाले सरकारमा छैन, हामीले उहाँसँग कसरी गर्ने?
हुन्छ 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 हुन्छ। यहाँको अमूल्य समय र विचारका लागि धन्यवाद।
हजुर, यहाँले पनि धेरै धन्यवाद।
हस्, thank you so much. दर्शक प्राइम संवादमा आज हामीले कुरा गऱ्यौँ लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल महासेठसँग। लोकतान्त्रिक समाजवादी पार्टी अब यो चुनावमा कसरी जान्छ र कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। प्राइम टाइम्स एचडी हेर्दै गर्नुहोला। नमस्कार।